सपना भट्टराई। मेरो बेबीको नाम चाहिँ निवेद जङ्गिरी। मलाई चाहिँ जोय मोन्टेसरीको बारेमा भन्नुपर्दाखेरि धेरै पेरेन्ट्सहरूले मलाई रिकमेन्ड गर्नुभएको थियो। बच्चा सानै थियो, के गरौँ कता राखौँ भन्ने थियो, हुन्छ नि त भनेर जोय मोन्टेसरीमा आएँ। अनि त्यसपछि आइसकेपछि यहाँको इन्फ्रास्ट्रक्चरहरू देखेँ। अनि बच्चाहरूलाई मेन भनेको त केयरिङ चाहिने सुरुमा पिजीमा राख्नुको लागि। अनि यहाँको म्यामहरूसँग भेटेँ। अनि म्यामहरूको रेस्पोन्सहरू पनि सुनेँ, राम्रो लाग्यो। त्यसपछि बच्चालाई राख्ने निर्णय पनि गरेँ मैले। अनि त्यसपछि मात्रै होइन, अब बच्चाले मेन भनेको खानपिन, अब घरमा त खाना खाने अनि यहाँनिर कसरी खान्छ भन्ने कुरा पनि थियो। अनि यहाँको म्यामहरूले फुड मेनुहरू दिनुभयो, त्यही अनुसारको त्यो केयर गरेर अब सम्झाइ बुझाइ कसरी भए पनि बच्चालाई दिएको खानेकुराहरू चाहिँ मजाले खाने। अनि खानेकुरा इनकेस खानै मानेन भने पनि सिजनल फ्रुट्सहरू कस्तो हुन्छ त्यो अनुसारले म्यामहरूले प्रोभाइड गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ सुरुमा अब पढाइहरू भन्दा पनि मलाई चाहिँ बच्चाको केयरिङ होस् एकदमै, अनि त्यही भएर पनि मैले राखेँ, यही राखेँ। अनि पछि के भन्छ, जोय मोन्टेसरीको मेन राम्रो भनेको चाहिँ यहाँको म्यामहरूको I think सबैजना ट्रेन्ड पनि हुनुहुन्छ होला, त्यही भएर बच्चाहरूले सुरुमै कलरिङहरू गर्यो। अनि बच्चाले आफै गर्न खोज्थ्यो। अनि त्यसपछि घरमा फेरि पनि स्यान्डहरूमा पनि के के कोर्ने नजाने पनि कोर्ने स्यान्डमा। अनि त्यसपछि यस्तो राइसहरूमा पनि सोयाबिनको ए लेख्न खोज्ने सोयाबिनहरूबाट, त्यस्तो सानो सानो कुराहरू देखेर कस्तो खुसी लाग्यो, वाउ भने जस्तो फिल भयो। त्यही भएर म पनि अरू पेरेन्ट्सहरूलाई, हुन त अब कति धेरै मोन्टेसरिजहरू छ होला, त्यही पनि आफ्नो बच्चाको सानै उमेरमा, he just 3 years old, 3 वर्षमा त यति धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा यति एक्टिभ छ, पढ्नमा पनि कस्तो इन्ट्रेस्ट देखाएको भएर मलाई चाहिँ जोय मोन्टेसरी एकदम मन परेको छ। त्यही भएर I request all parents, एकचोटि भिजिट गर्नुहोस्, हेर्नुहोस्, यहाँको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, पढाइ हेर्नुहोस्, म्यामहरूसँग भेट्नुहोस्, सबैजना वेल ट्रेन्ड हुनुहुन्छ। मलाई चाहिँ मन पर्यो, सायद तपाईँहरूलाई पनि मनपर्छ होला। धन्यवाद।